जुन 23 घन्टाको अवस्थामा सत्ताच्युत गरियो, त्यसको उपलब्धि भनेको भ्रष्ट नेतृत्व हामीले हटायौँ। र यो अवस्थामा आज देश तावाबाट फुत्केर झन् ढुङ्ग्रोमा परेको अवस्था छ। त्यसो हुँदाखेरि जेनजी पुस्ताले उठाएको जुन माग छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री, सङ्घीयता खारेजी र 46 सालदेखि उच्च पदमा रहेका भ्रष्ट कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेको एउटै संस्था, त्यो राज संस्था हो। त्यो राज संस्था आउने बित्तिकै यी मागहरू आजको भोलि नै जेनजी पुस्ताको चाहिँ माग सम्बोधन हुने जुन अवस्था सिर्जना भयो। त्यसो हुँदाखेरि म यहाँ तपाईँहरूलाई कुनै आन्दोलन गरौँ, कुनै विद्रोह गरौँ म भन्दिनँ। म एउटा अनुरोध गर्न आएको छु, सम्पूर्ण राजनीतिक दलहरू, पुराना दलहरू, तपाईँहरू एकपटक देशको बारेमा सोच्ने हो भने संवैधानिक राज संस्था पुनर्स्थापना गरेर यो देशलाई निकास दिनको निमित्त तपाईँहरू एक ठाउँमा आउनुहोस्। किनभने आज राजाको इतिहास तपाईँहरू हेर्नुहुन्छ भने जुन 2007 सालदेखिको परिवर्तनमा राजा महेन्द्रले जुन गरेको योगदान, जसरी काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसले तपाईँको चाहिँ नेपालको उत्तरी सिमानामा 18वटा सैनिक पोस्ट राखेको थियो। त्यो सैनिक पोस्टलाई तपाईँको चाहिँ कसले हटायो? राजा महेन्द्रले होइन। त्यसै गर्दा तपाईँको चाहिँ नि आज राजाहरूलाई के गर्यो भने भन्दै गर्दाखेरि हो हिजो चाहिँ नि हिँड्ने बाटो थिएन, खाना पाउँदैन थियो अरे, होइन? त्यो अवस्थामा पनि खाना पाउँदैन थियो, हिँड्ने बाटो थिएन भन्ने अवस्थामा चाहिँ पूर्व पश्चिम राजमार्ग कसरी बन्यो होला? झन्डै 44वटा औद्योगिक संस्थानहरू कसरी बन्यो होला? त्यो राजाको योगदान होइन। आज राज संस्थालाई सधैँभरि असफल बनाएर, राज संस्थालाई सधैँभरि विरोध गरेर, विदेशीहरूसँग चाहिँ काङ्ग्रेस एमालेहरू लागेर आज देशलाई असफल बनाएको सत्य हो। राज संस्थाको विरोध गरेर जुन यो राष्ट्र चलाउँछु भन्ने जो मानसिकतामा लिएका छन्, तिनीहरूको एउटै मानसिकता के हो भन्दाखेरि यो राष्ट्रलाई चाहिँ विदेशी उपनिवेशीकरणमा चाहिँ लैजाने। र त्यसो हुँदाखेरि आज तपाईँले यो राष्ट्र आधुनिक विश्वमा उपनिवेशीकरणमा गयो भने अनौठो नमान्नु होला, किनभने यो आजभन्दा 70 वर्ष अगाडिको योजना हो। त्यस कारणले गर्दाखेरि आज सम्पूर्ण पत्रकार साथीहरू म के भन्न चाहन्छु भने हामी कुनै जात, धर्म, संस्कार, संस्कृति लगायत तपाईँको चाहिँ नि कुनै कसैको राजनीतिक दलको विरुद्धमा, कसैको सिद्धान्तवाद, माओवाद, लेनिन, मार्क्सवादको विरुद्धमा होइन। हामी आज राष्ट्र बचाउने अभियानमा छौँ। आज यो राष्ट्र कुन अवस्थामा छ तपाईँहरू आज हेर्नुहोस् त, सधैँभरि यो युद्ध तोडफोड होइन कति सहने त। आज यो चाहिँ नि हिजो द्वितीय सरकारले यो राष्ट्रको माग पुरा गर्न नसकेको अवस्थामा आज साना साना भाइहरू जुन भनौँ न अब सुदन दाइ त अब अलिकति एजेड नै हो, तर आज उनीहरूले मन्त्री बाँडिरहेको अवस्था छ क्या होइन। आज यो मन्त्रीमण्डलमा पनि प्रश्न चिन्ह धेरै नै खडा भयो। त्यसो हुँदाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई के भन्न चाहन्छु भने हामीले राज संस्था कुनै मेरो व्यक्तिगत स्वार्थको लागि अथवा रहरले राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि बोकेका होइन क्या। यो राष्ट्रको चाहिँ नि आज यो जुन 17 वर्ष आज भयो राज संस्था गएको, त्यो पेरिफेरीमा हेर्दाखेरि आज राज संस्था नै महत्त्वपूर्ण रहेछ नि त। आज देश 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने मान्छेहरूले आज तपाईँको चाहिँ एउटा इन्डियाको भागलपुर भन्दा पनि कमजोर एउटा चाहिँ नि देश बनायो नि त। त्यो नजिरै हेर्ने हो भने हामीले आज यो राष्ट्रमा पुरानो विरासत फर्काउन आवश्यक देखिन्छ। जुन राज संस्था चाहिँ नि कुनै पनि पार्टीको विरुद्ध हुँदैन, तपाईँहरू एउटा चाहिँ नि एउटा मेयो गाड्नुहोस्, एउटा मेयो गाडेपछि त्यसमा तपाईँ घुम्नुहोस्, जति चल्नुहुन्छ चल्नुहोस् होइन। किनभने विश्व साम्राज्य शक्तिहरूको अगाडि जुन नेपालको राष्ट्र कहिले पनि झुकेको थिएन। त्यो मात्रै होइन, विश्व जुन अमेरिकाको राष्ट्रपति लगायत तपाईँ संयुक्त राष्ट्र सङ्घको चाहिँ नि महासभा समेत के अरे नेपालको राज संस्थाले त्यसरी सम्मान गरेको थियो। किनभने आज विश्वमा हो कतै कतै राज संस्था चाहिँ नि हट्यो, तर नेपालको राष्ट्र त्यो विश्वको हट्यो भन्दामा नेपालको राष्ट्र त्यो किसिमको राष्ट्र होइन जसलाई चाहिँ एउटा महाशक्ति राष्ट्रहरूको चाहिँ नि प्रमुखले समेत झुकेर चाहिँ नि सम्मान गर्ने अवस्था थियो। नेपालको राज संस्थालाई ठाडो नजरले हेर्न सक्ने अवस्था थिएन। कति बेला त्यो अवस्था सिर्जना भयो भने जब काङ्ग्रेसहरूले भारतसँग मिलेर यो देशलाई चाहिँ नि भारतको उपनिवेशी, भारतको चाहिँ नि एउटा जुन आश्रयमा बनाउने भन्ने एउटा भित्री रणनीति खेल्यो, त्यो कारणले गर्दाखेरि आज राज संस्था बिस्तारै कमजोर भयो। राजाको कारणले यो देश कहिले पनि कमजोर भएको होइन। आज दरबार हत्याकाण्डको कुरा गर्नुहुन्छ भने आज राजा वीरेन्द्रले जुन नेपाललाई शान्ति सेना घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि यही आजको पिएचडी होल्डर डाक्टर बाबुराम भट्टराईले कालो झन्डा देखाएको होइन, असमर्थन गरेको होइन। किन रहेछ त भन्दाखेरि देशलाई तपाईँको 10 वर्ष जनयुद्धमा फसाएर देशलाई त्यति बेला नै एउटा चाहिँ उपनिवेशीकरणमा लाने एउटा योजना रहेछ नि त। त्यसो हुँदाखेरि आज देश किन बाँचिरहेको छ, म तपाईँलाई एउटा गम्भीर खुलासा गर्छु। किन भन्दाखेरि आज ज्ञानेन्द्र शाह जुन आज चाहिँ नि 80को वर्षसम्म उकि नै राख्दा पनि स्वस्थ हुनु र उहाँले यो देश नछोड्नु नै यो देश बचेको अवस्था हो क्या। किन आज ज्ञानेन्द्र शाहले यो देश छोडेको थियो भने आज हिजो नै अथवा योभन्दा 10 वर्ष पहिला नै यो देश उपनिवेशकरण गइसकेको हुन्थ्यो। किन आज यिनीहरूले यो कदम चाल्यो भने त यिनीहरूको प्लान त असफल हुन्छ। किन राजा छ नि त, जीवित छ नि त, हाम्रो अभिभावक जीवित हुनुहुन्छ क्या। यो राष्ट्र निर्माताका चाहिँ रगत त्यहाँ जीवित हुनुहुन्छ। त्यसो हुँदा मैले बारम्बार म भन्छु, राजाको विरुद्धमा जुन आज केही तत्त्वहरू आएर लागेको छ, आज गणतन्त्र आएपछि नेपालको झन्डा जलायो, तपाईँहरू सोच्नुहोस् न यो के हो त? कुनै देशको झन्डा जल्न सानो कुरो हो? आज तपाईँको चाहिँ नि स्वायत्त प्रदेश, आज एक प्रदेश एक मधेसको नारा उठ्छ, आज 22-24 साल विभाजन गरेर आज विभिन्न राज्यको चाहिँ नि माग गरिएको छ होइन। आज शिला एमीले यो राज्य खारेज गर्नुपर्छ भन्ने आवाज उठ्यो भनेको के त? यो राज्यलाई तपाईँको विखण्डन गर्नको लागेको होइन। त्यसकारण आज यो देश विकास र समृद्धिको लयमा किन गयो, कति विकास भयो भनेको यो देशलाई विकास गर्न आएको परिवर्तन होइन के, यो देशलाई विकास गर्नलाई आएको परिवर्तन 2017 सालदेखि 46 सालको मात्रै परिवर्तन हो। त्यसो हुँदाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूले के भन्न चाहन्छु भने हाम्रो देश हामी बनाउँछौँ, हामी कुनै पनि जात धर्म लिङ्गसँग चाहिँ सम्बन्धित छैन। राजालाई चाहिँ राजगद्दीमा राखेर हामी स्वार्थ व्यक्तिगत स्वार्थ लुट्न हामी आएको होइन। हामीसँग देश बनाउने भिजन र मिसन र डिसिजन सहित हामी आएका छौँ। हामीमा कस्तो पनि होला, उमेर सानो होला, तर पनि हामी यो विज्ञान र प्रविधिले गर्दाखेरि समय अगावै हामी एउटा परिपक्व भएको अवस्था हो। अझ जेनजी पुस्ताको साथीहरूले जुन यत्रो आन्दोलन आह्वान गर्यो, आन्दोलन छेड्यो, तर म गर्छु भनेर जान सकेन क्या। मैले यो चित्त दुखेको कुरा यो हो, म गर्छु, म यो देश हाँक्छु, म एउटा मन्त्रालय लिन्छु भनेर किन भन्न सकेन? किन सकेन? यदि म त्यो ठाउँ हुन्थेँ, म सक्थेँ, म जुनसुकै मन्त्रालयमा हाँक्न सक्थेँ। किन आज हामीसँग हरेक किसिमको टेक्नोलोजी छ, टेक्नोलोजी प्रयोग गर्ने हो, सबैसँग जनताको चाहिँ माझमा जाने हो, कुन राय सल्लाह त्यहाँबाट लिने हो। त्यसो गर्दाखेरि हेर्नु साथीहरू, अब साथीहरू धेरै हुनुहुन्छ, त्यस कारण म संवैधानिक राष्ट्र संस्था पुनर्स्थापना गरेर सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा आउन अनुरोध गर्दै मेरो भनाइ यहाँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दशरथ भण्डारी दाजु, दशरथ भण्डारी दाई।
नमस्कार सबैजनालाई है, यहाँ उपस्थित सबैलाई यथोचित मैले सम्मान गर्न चाहेँ। र अहिले मभन्दा अगाडि आएका वक्ताहरूले धेरै कुरो गरिसक्नु भएको छ है। देशको परिस्थिति बिग्रिएको छ, यो सबैलाई थाहा छ, अनि योबाट अनभिज्ञ कोही पनि छैन। र यो देशमा को परिस्थिति कहिलेबाट बिग्रियो भन्ने कुरो पनि धेरै मान्छेलाई थाहा छ, जानकार छन्। र पनि म फेरि एकचोटि स्मरण गराउन चाहन्छु है। यो देशमा जब अधिकारको नाममा 46 सालमा, अझै 36 सालमै अधिकारको नाममा चाहिँ त्यहाँ एउटा विदेशी तत्त्वहरूले घुसपैठ गराए, राजनीतिक दलको आवरणमा एउटा अपराधी ग्याङ खडा गरे। ती अपराधी ग्याङहरूले लगातार एउटै काम गरेका छन्, राज संस्थाको विरोध, यहाँको धर्म संस्कृतिको विरोध। जुन कुरोले यो देश थामेको थियो, जुन कुरोले सम्पूर्ण नेपालीलाई एकताबद्ध सूत्रमा बाँधेको थियो, त्यो कुरालाई यिनीहरूले सधैँ विरोध गर्छन्। कारण के त? यिनीहरू देशको लागि काम गरिरहेका छन् कि अरूको लागि काम गरिरहेका छन्? यो कुरो नेपालीले सोच्न पर्छ। र दोस्रो कुरो, जुन अहिले जेनजी आन्दोलन भनेर भयो, जेनजी आन्दोलनको क्रममा लगभग 6 दर्जनभन्दा बढी भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, कयौँ घाइते हुनुहुन्छ। र त्यसपछि बनेको यो एनजिओवाला सरकारले त्यो आन्दोलनको क्रममा कतिवटा गोली चलाए प्रहरीले, त्यो पनि भन्दैन, कुन कुन हतियारबाट गोली चल्यो त्यो पनि भन्दैन, होइन? सरकार बनिसकेपछि ती घाइतेहरूलाई समवेदना पनि दिँदैन, मृतकलाई श्रद्धाञ्जली पनि दिँदैन। र जुन 26 गते 27 गते बनेको सरकार 24 गते त्यत्रो नरसंहार भयो, यिनीहरू त 3 गते 13 दिन नपुग्दै भतेर खानालाई चाहिँ राष्ट्रपति भवनमा जम्मा भए, छर्लङ्ग भएन र अब बुझ्नु पर्ने केही छ र? त्यस कारणले म धेरै व्याख्या विश्लेषण गर्न चाहिनँ, पछाडि पनि वक्ताहरू धेरै हुन्छन्। र मैले चाहिँ एउटा कुरो प्रश्न छ के भन्न चाहन्छु, नेपालीसँग अब चारवटा विकल्प छ, हामीसँग अब जम्मा चारवटा विकल्प छ। एउटा, यिनै राजनीतिक दलको यिनै एनजिओको हली बनेर बस्नुहोस्, त्यो तपाईँको विचार हो, पाइयो। दोस्रो, कि यिनले आजबाट यो यिनले भन्छ नि समावेशिता सहभागिता भन्छन्, होइन? यिनले वर्गको नाममा, त्यो लिङ्गको नाममा, जातको नाममा, धर्मको नाममा नेपालीलाई विभाजन गरेका छन्। यिनले त्यसलाई के भन्छ, यिनले समावेशिता भन्ने शब्द दिन्छन्। आज एउटा मान्छे यहाँ म त जनजाति हो भनेर यसरी उतार्छ, अर्कोले एउटा म मधेसी हो भन्छ, अर्कोले म त नेवार हो भन्छ, तर नेपाली हो भन्ने मान्छे खै? के ती आदिवासी जनजाति, ती चाहिँ नेवार, ती मधेसी जस्तो अहिले भन्ने जेनजी भाइ, ती नेपाली चाहिँ होइन? पहिला नेपाली बनाऊ। म एकपल्ट सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँहरू नेपाली बन्नुहोस्।
त्यसपछि छातीमा हात राखेर सोच्नुहोस् यो देशको लागि के चिज राम्रो छ, के चिज नराम्रो छ। आज नबुझ्ने कोही पनि छैन। आज प्रविधिको जमाना छ, हरेक चाहिँ एउटा सूचना छिनभरमै कहाँ कहाँ पुग्छ। जस्तो अहिले यहाँ एनजिओको सरकार भनेको छ, के को लागि भनेको छ, म त्यो थोरै प्रश्न पार्दिन्छु। जस्तो अहिले यो प्रविधिको जमाना छ, यो प्रविधिको जमानामा तपाईँको यो गाइडेड मिसाइलदेखि लिएर गएर यो एरोप्लेन फाइटर प्लेनदेखि लिएर गएर तपाईँहरूले चलाइरहेको मोबाइल क्यामेरासम्म चलाउनलाई चाहिँ यो रेयर मिनरल्स अर्थ भन्छ। पृथ्वीमा चाहिने चाहिँ दुर्लभ तत्त्व, खनिज तत्त्व त्यो चाहिन्छ। र विश्वमा दुईटा ठुला भण्डारण भएका देश चीन र चाहिँ चीन पहिलो र तेस्रो भारत हो रेयर अर्थ मिनरल्सको। र चीन त उत्पादक पनि पहिलो हो, निर्यात पनि विश्वमा चाहिँ चीनले 90% भन्दा बढी गर्छ अहिलेको स्थितिमा। र यो भूमि प्रयोग गरेर ती दुईटा देशहरूलाई चाहिँ डिस्टर्ब गर्न सक्ने अथवा उनको चाहिँ सार्वभौम सत्तामा, नेपालको त सार्वभौम सत्ता छैन, हेर्नुहोस् हामी स्वाधीन छौँ, हामी चाहिँ के अरे गणतन्त्र प्रजातन्त्र भनेर नभन्नु होला, तपाईँहरू स्वाधीन हुनुहुन्न, यो ढुक्क हुनुहोस्। जुन दिन हामीले त्यो विदेशीको हातमा तालाचाबी बुझायौँ, विदेशीकाले चाहिँ तयार गरेका अपराधी ग्याङहरूलाई तालाचाबी बुझायौँ, त्यो दिनदेखि नेपाली स्वाधीन छैन। अब यो भूमि प्रयोग गरेर अहिले विश्वमा उदाउँदै गरेका दुईटा शक्ति राष्ट्र र यो जुन रेयर अर्थ मिनरल्स यो भएका देशहरूलाई डिस्टर्बेन्स गरेर नेपाली भूमिलाई चाहिँ रणभूमिमा परिणत गर्ने यो खेल भइरहेछ। र यसको पछाडि एनजिओ छ, पार्टीका मान्छेहरू पनि छन्, केही पार्टीका शीर्ष तहका मान्छेलाई निकालेर दोस्रो तहका नेताहरूलाई नेता बन्न परेछ, यिनीलाई प्रधानमन्त्री बन्न परेछ। के को लागि? विदेशीको काम गर्न, नेपाली काम गर्नलाई होइन, तपाईँ हाम्रो काम गर्नको लागि होइन, यो देशको भाषा संस्कृति जोगाउनको लागि होइन, यो देशको राष्ट्रियता जोगाउनको लागि होइन। त्यस कारणले यदि तपाईँमा अझै पनि कतै यता म चाहिँ नेपाली हो भन्ने कुनै कुनामा एउटा थोरै पनि छ भने आजैको दिनदेखि दिल खोलेर भन्नुहोस्, ढुक्कले भन्नुहोस्, यो देश हिजो बनाएको पनि राज संस्थाले हो, राज संस्था र सेना जनता मिलेर हो। अब पनि राज संस्था र सेना जनता मिलेर यो देश बनाउन पर्ने बेला आयो, यो देशको सार्वभौम सत्ता नेपाली जनतामा ल्याउन पर्ने बेला आयो, यो देशको स्वाधीनता हाम्रो हातमा लिएर आउनु पर्ने बेला आयो। तर अब पनि तपाईँहरू निदाउनुहुन्छ, चुप लाएर बस्नुहुन्छ नि, तपाईँहरू कुम्भकर्ण बन्नुहुनेछ र कुनै दिन विदेशीले आएर ढाडमा बुट हानेपछि तपाईँको निन्द्रा खुल्नेछ र त्यति बेला ढिलो भइसक्नेछ। हस् त, धन्यवाद, जय नेपाल।
हस्, धन्यवाद दाइ। म फेरि पुनः नमस्कार। आज यो देश सङ्कटमा छ। आज नेपाल र नेपालीको अस्तित्व समाप्त हुँदैछ। यो देश बचाउनको निमित्त, यो राष्ट्र बचाउनको निमित्त श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई अब हामी सम्पूर्ण नेपाली मिलेर उहाँलाई राजगद्दीमा राखेर यो देश बचाउने बेला आएको छ। म यो जेनजी आन्दोलनबाट उपलब्धि मानिएको र आजको यो अन्तरिम सरकारलाई सोध्न चाहन्छु, ए फुपू सरकार, हाम्रा यी जेनजी भाइ बहिनीहरूको रगतले कहिले न्याय पाउँछ? म यो फुपू सरकारलाई फेरि सोध्न चाहन्छु, ती घाइतेहरूको बलिदानी, ती घाइतेहरूको रगतले कहिले न्याय पाउँछ? ए फुपू सरकार, हाम्रा चेलीबेटीहरूको पुच्छेको यो सिउँदोले कहिले न्याय पाउँछ? हाम्रा यी साना भाइ बहिनीहरूले, साना बालबालिकाहरूले गुमाएका अभिभावक, गुमाएको बुवा, यो टुक्रा बालबालिकाहरूले कहिले न्याय पाउँछन्? ए फुपू सरकार, एजेन्ट तपाईँहरू एनजिओ र आइएनजिओको तपाईँको सरकार बनेर नबस्नुहोस्, देश र जनताको सरकार बन्नुहोस्, नेपाल र नेपालीको सरकार बन्नुहोस्, नेपाल बचाउनुहोस् र नेपालीको अस्तित्व बचाउनको निमित्त लाग्नुहोस्। जसरी हिजो महाराज धीराज सरकारले जनताको नासो मैले जनतालाई दिएँ भनेर जानुभएको थियो, अब त्यो फिर्ता गराउनेतिर तपाईँहरू लाग्नुहोस्। होइन भने जसरी यी देखिएका, अहिले देखिएका दलका नाममा देखिएका दलालहरूलाई जनताले जसरी घिसारे, जसरी खेदे, त्यसै गरी तिमीहरूलाई पनि खेद्ने दिन नआउला भन्न सकिन्न। हाम्रा जेनजीहरूको माग के थियो त्यो तुरन्त पुरा गर्नेतिर लाग्नुहोस्। सम्पूर्ण राष्ट्रवादी साथीहरू, अब भोलि हामीले कार्तिक 1 गते सामाकोशी र तीन कुने होइन, के अरे एकान्त कुना, तीन कुने र एकान्त कुना र सामाकोशीबाट बाइक र्याली कार्यक्रम आयोजना भएको छ राष्ट्रवादी साथीहरूको। सम्पूर्ण राष्ट्रवादी साथीहरू त्यहाँ सहभागी बनाउँ र यो तिहार र छठपछि हुने आन्दोलनको लागि पनि अब सम्पूर्ण राष्ट्रवादी साथीहरू तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। र यो अहिले यो मैले त बारम्बार बोल्दै आइराखेको शब्द हो, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था र यो 2072 को बाइबल रूपी संविधान छिटो खारेज गर्नको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब सडकमा आउन तयारी हुनुहोस्। र अब अन्तिम आजको यो कार्यक्रमलाई समापन गरेर अन्तिम वक्ता देशभक्त राजभक्त युवा सन्तोष राजावादीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कर्मी साथीहरू, उपस्थित देशभक्त राजभक्त अग्रज दाजुहरू, दिदीबहिनीहरू, साथीहरू, आज हामी देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको भनेर लागिराखेका छौँ। मूल नाराका साथ अघि बढिराखेका छौँ र त्यस्तै राजा ल्याउँ, देश धर्म संस्कृति बचाउँ भनेर हामीले ब्यानर पछाडि टाँसेका छौँ र हामी राष्ट्र संस्था पुनर्स्थापना निम्ति निरन्तर रूपमा लागिराखेका छौँ। यति बेला अन्तरिम सरकार बनेको करिब एक महिना भइसक्यो। यो सरकारले मन्त्रीमण्डल गठन गर्न सकिरहेको अवस्था छैन। हेर्नु है कतिसम्म गिरिराखेको छ यो सरकार। नालायक गृहमन्त्री तपाईँको चाहिँ लाची गृहमन्त्री परेको कारणले गर्दाखेरि जेनजी भाइ बहिनीहरूको निधारमा ताकी ताकी गोली हान्ने, छातीमा ताकी ताकी गोली हान्नेलाई समाउन सकिरहेको अवस्था छैन। उहाँहरूको हेर्नुहोस् कतिको हात छैन, कतिको खुट्टा छैन, उहाँहरू घाइते अवस्था हुनुहुन्छ, उहाँहरूलाई न्याय दिन सकिरहेको अवस्था छैन। ती निधार र छातीमा ताकी ताकी गोली हान्नेलाई पक्राउ गर्नु त के, पक्राउ पुर्जी धरी काट्न सकेको अवस्था छैन। हुन त अहिलेका गृहमन्त्री हेर्नुहोस् तपाईँको चाहिँ कुमारी प्रथा हटाउनुपर्छ भनेर बहस गर्ने व्यक्ति थिए र त्यस्तै तपाईँ गाई काटेर खान पाउनुपर्छ, मानव अधिकार हो भनेर बहस गर्ने व्यक्ति हुन्। उनले के धार्मिक सहिष्णुता कायम राख्ला? र हिजोको दिनमा लोकमान सिंह कार्की असंवैधानिक नियुक्ति हो उनको भनेर रिट हालेका थिए र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले रिट बदर गरेका थिए, खारेज गरेका थिए। र आज एक गृहमन्त्री तपाईँको यही प्रधानमन्त्री कसरी वैधानिक भयो, कसरी संवैधानिक भयो, कुन नैतिकताले उहाँहरूलाई गृहमन्त्री बन्न दिन्छ? र उहाँ गृहमन्त्री भएको केही दिनमा नै 48 करोड तपाईँको चाहिँ प्रहरी पोषकमा चाहिँ अनियमितता भ्रष्टाचारको कुरा आइराखेको थियो र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन गरी उचित कारवाही गर्नलाई हामीले रिट निवेदन हालेका थियौँ। हेर्नुहोस् त्यहाँ निवेदन हाल्दै गर्दाखेरि केही दिन मात्र अगाडि उहाँहरूलाई छानबिन गरी सोधपुछ गर्दाखेरि अहिले त्यो तपाईँको चाहिँ टेन्डर नै खारेज भएको हामीले सुनेका छौँ। यसमा विशेष धन्यवाद तपाईँहरू पत्रकार साथीहरूलाई दिन चाहन्छु र सामाजिक सञ्जालबाट जुन दबाब पुग्यो, पत्रकार साथीहरूले जुन भूमिका खेल्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद छ। र अहिले हामी के हो भने देश एकदम सङ्क्रमणकालीन अवस्थामा गुज्रिराखेको छ। अब हामी तपाईँ हामी हेर्नुहोस्, विशेष गरी चौथो अङ्ग यो पत्रकार साथीहरूको भूमिका हुन्छ। हेर्नुहोस् तपाईँहरू हामी मिलेर देश बचाउने भूमिका खेल्नुपर्छ। हेर्नुहोस् युवा पुस्ताहरू विशेष गरी मिलेर अब जतिसक्दो छिटो देशमा राजा ल्याउन सकिएन भने देश तपाईँको चाहिँ अहिलेका सरकारले पूर्व नेपाल र पूर्व नेपाली बनाउने छन्। हामीले देखिराखेका छौँ अहिलेको अवस्था। हेर्नुहोस् मैले अहिले पनि भनिसकेँ, असली जेनजीहरू पीडितमा छन्, एकदम अन्यायमा परेका छन्, समस्यामा परेका छन्, उनीहरूलाई न्याय दिने पक्षमा अहिलेको सरकार छैन। र आफ्ना मान्छेहरू कसरी मन्त्री बनाउने, विदेशी एजेन्टहरू कसरी मन्त्री बनाउने त्यो चलखेलमा लागिराखेका छन्। र हामी यसै अन्तर्गत यो अहिलेको सरकारलाई दबाब दिन पनि भोलि ठिक 12 बजे सामाखुसी चोकबाट नारायणी र एकान्त कुना चोकबाट नारायणीसम्म बाइक र्याली छ। विशाल बाइक र्याली कार्यक्रम राखेका छौँ, तपाईँहरू पनि उपस्थित हुनुहोला। र छठपछि हामीले निर्णायक आन्दोलनको तयारी गरिरहेका छौँ। यसकै क्रममा विभिन्न पार्टी सङ्घ सङ्गठन अभियानका नेतृत्वहरूलाई मिल्न मिलाउन र एकीकृत भएर सडकमा जान दबाब कार्यक्रम हामीले गर्दै आएका छौँ। त्यसै क्रममा दुर्गा प्रसाईलाई भेट्यौँ, राप्रपा अध्यक्ष राजेन्द्र निगरालाई भेट्यौँ, राष्ट्रिय शक्तिका अध्यक्ष केशवराज विष्टलाई भेट्यौँ, धवल शमशेरलाई भेट्यौँ र विभिन्न पार्टी सङ्गठन अभियानको नेतृत्वहरूलाई भेट्ने क्रममै छौँ। हामी भेटिराखेका छौँ। हामीले यहाँ पछाडि ब्यानर पनि लेखेका छौँ, जेन XYZ। अहिले जेनजी मात्रै भनिराखेका छन्। हेर्नुहोस् उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खोजिराख्नु भएको छ। म चाहिँ यसको विरोधी हुँ, किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी देशको लागि घातक छ। किनभने पचासौँ लाख 60 लाख विदेशीहरूले नेपाली नागरिकता लिएका छन्, पहिले त्यो खारेज गर्नुपर्छ, त्यसपछि बल्ल यो आवाज उठाउनु उचित होला। प्रत्यक्ष निर्वाचित कार्यकारी खोज्नेहरू यति बेला हेर्नुहोस् कि परिचालित छन्, विदेशीहरूबाट सञ्चालित छन्, कि आफ्नो स्वार्थको लागि र आफन्तको स्वार्थको लागि भनिराखेका छन्, कि भने तपाईँको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कोही त्यति बोलेका छन् भने ती भनेको नबुझेर लैलैमा लाएर हाम्रा अग्रजहरूले विभिन्न पार्टीका नेतृत्वहरूले भनिराखेका छन् र हामीले पनि भन्नुपर्छ भनिराखेका छन्। यी युवा पुस्ता भाइहरूलाई मेरो विनम्र अनुरोध छ, एकचोटि मैले भनेको तपाईँहरू सुन्नुहुन्न भने जान्ने बुझ्ने अग्रजहरूलाई सोध्नुहोला, बौद्धिक वर्ग हुनुहुन्छ, बुद्धिजीवी वर्ग हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोला। हेर्नुहोस् म हजुरलाई विशेष गरी के भन्न चाहन्छु भने जेनजीका असली साथीभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जतिसक्दो छिटो अहिलेका गृहमन्त्रीलाई गएर भेटेर उहाँको राजीनामा माग्नुहोस्, अहिलेका प्रधानमन्त्री राजीनामा माग्नुहोस्। किनभने तपाईँहरूको पहिलो माग पुरा गर्न सक्नुभएको अवस्था छैन। तपाईँहरूको पक्षमा अहिलेको प्रधानमन्त्री छैन, गृहमन्त्री छैन। अस्ति मात्र प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो जेनजीको नेतृत्व को म चिन्दिनँ भन्दै हुनुहुँदैन। हेर्नुहोस्, उहाँ कसरी प्रधानमन्त्री हुनुभयो त्यो कुरो प्रश्न गरेर सोध्नुहोस्। तपाईँहरूको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँले 24 गते सडकमा गएर भन्नुभएको थियो रमेश लेखकले राजीनामा दिएर मात्र हुँदैन, कानुनी कठघरामा उभिन पर्छ भनेर भन्नुभएको थियो। आज उहाँलाई कुन शक्तिले रोक्यो, कहाँबाट दबाब आयो, किन समाउन सक्नु भइराखेको छैन? उहाँले पक्राउ पुर्जी समेत काट्न सक्नुभएको अवस्था छैन। उहाँहरू त के हो भने दुई थान मन्त्रीमण्डल गठन गर्नुभयो, दसैँ मान्नुभयो, अब फेरि दुई थान मन्त्रीमण्डल गठन छठसम्म मान्नु होला। उहाँहरूको आयुमा लामो देख्दिनँ। हेर्नुहोस्, हिजो मात्र एउटा भिडियो भाइरल छ हेर्नुहोस् सामाजिक सञ्जालमा, मन्त्रीमण्डल कहिले गठन हुन्छ, पुरा हुन्छ किन पत्रकार साथीले सोध्नु भएको छ, उहाँ के भन्नुहुन्छ, भइरहेछ भनेर हिँड्नु भएको छ। हेर्नुहोस्, त्यो उहाँको प्रश्नको जवाब सुन्दाखेरि उहाँहरूको आयु लामो देख्दिनँ म त। हजुरको के हो भने करिब एक महिना होला उहाँहरूको बढी आयु बढीमा हेर्नुहोस्। त्यसैले अन्तमा म जेनजीका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जति सक्दो छिटो असली जेनजीहरू एकजुट हुनुहोस्, एक ढिक्का हुनुहोस् र अहिलेका गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग्नुहोस्, तुरन्त राजीनामा दे, नभए हाम्रो माग पुरा गर भनेर आवाज उठाउनु होला। र अन्तमा फेरि पनि भने भोलि ठिक 12 बजे सामुदायिक चोकमा जाउँ र त्यता पाएक पनि साथीहरू सामुदायिक चोक पुगौँ र एकान्त कुना ललितपुरका साथीहरू एकान्त कुना पुगौँ र ठिक हामी त्यहाँबाट 12 बजे विशाल र्यालीका साथ नारायणहिटी आउनेछौँ र छठपछि हामी निर्णायक आन्दोलन गर्नेछौँ। त्यसको लागि तपाईँ हामी सबै आफ्नो ठाउँमा तयारी हौँ। यति बेला आम जनता राजा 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 भनिरहेको अवस्था हो, राजा खोजिरहेको अवस्था हो र यो अहिलेका दलहरू र तपाईँको चाहिँ अन्तरिम सरकार र जेनजी पुस्ताहरूले बेलैमा बुझुन्, बेलैमा आँखाको पट्टि कान ठेडी खोलुन्, नत्र छठपछि जनताहरू सडकमा गएर राजतन्त्र पुनर्स्थापना गर्नेछन्। यति बेला नेता फेल, नीति फेल, संविधान फेल, दल फेल, व्यवस्था फेल, सबै फेल भएर अवस्था हो। त्यस कारणले गर्दाखेरि असली जेनजी साथीहरू जति छिटो एकजुट भएर अहिलेका नालायक गृहमन्त्री, लाची गृहमन्त्री, लुते गृहमन्त्रीको राजीनामा माग्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। तपाईँलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। क्षेत्रमा चाहिँ उहाँहरूले भन्नुहोला। हेर्ने अस्ति तपाईँको चाहिँ राष्ट्रपति भवन कार्यालय अगाडि पनि नाराबाजी भयो त्यहाँ हेर्नुहोस्, होइन, हुल्दङ्गा गरे अहिलेका जेनजीहरूले। यो नारायणहिटी तपाईँको चाहिँ निषेधाज्ञा गर्ने ठाउँ पनि मैले देख्दिनँ, उचित लाग्दैन। किनभने तपाईँको चाहिँ त्यो ठाउँमा हामीले तोडफोड गर्न ढुङ्गामुढा गर्न जाने पनि होइन, त्यहाँ कसैलाई लहट्न निकाल्न जाने होइन। यी भ्रष्ट नेताहरूलाई त्यो ठाउँ ठाउँमा लहटे जस्तो हामी त्यहाँ त्यो तपाईँको के भने हाम्रो आस्था हो होइन, नारायणहिटी राजदरबार तपाईँको चाहिँ हामी राजा त्यहाँ राख्ने हो। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। हेर्नुहोस्, त्यो निषेधाज्ञाले केही फरक पर्दैन।
अनि तपाईँको दुर्गा प्रसाईसँग भेटघाट भएको थियो, के के कुराकानी भयो?
हजुर हो, होइन, उहाँ त छठपछि निर्णायक आन्दोलन तयारीमा हुनुहुन्छ, त्यही तयारीमा लागिरहनु भएको छ र हामी पनि तपाईँको चाहिँ हातेमालो गरेर सँगसँगै सँगै छौँ। हेर्नुहोस्, त्यही छठको पछि हुने निर्णायक आन्दोलन तयारीमा लागिरहेको छौँ। हस्, धन्यवाद।